नमस्ते एभ्रिवान, आज चाहिँ मेरो छोराको बर्थडे हो। Happy birthday to you my baby. आजदेखि मेरो छोरो 4 वर्ष लाग्यो, 4 वर्ष पुरा भयो। अनि बिहान छोरोलाई उठाएँ, बर्थडे विस गरेँ, मेरो बाबु ह्याप्पी बर्थडे भने मेरो यो मुटुको टुक्रा, मेरो प्यारो छोरो। यो चाहिँ चरीकोटको दृश्य। बिहानै हामी 6 बजे चाहिँ, हामी 6 भन्दा 10 मिनट थियो त्यति बेला चाहिँ हामी यहाँबाट हिँड्यौँ। हिँडिसकेपछि फेरि मेरो मोबाइल बिचमा हरायो, अनि रोएर फर्केर मोबाइल धन्न भेटिएर अनि यति भिडियो खिच्यौँ। अनि मोबाइलै खासै मैले निकालिनँ, रोएँ त म मोबाइल हराएर। अनि बल्ल बल्ल कति माया गरेर मन परेर आइफोन किनेको थियो, त्यही भएर।
हामी छौँ दोलखा जिल्लामा रहेको भिलेजमा।
अनि यो चाहिँ कुरी भिलेज भन्ने भिलेज हो, एकदम राम्रो सिङ्गापुर स्टाइलको घर, ठाउँ पनि त्यस्तै चिसो ठाउँ। यो चाहिँ किन यसरी बनाएको भनेर मैले सोद्धाखेरि यो चाहिँ हिउँले टिन खान्छ भनेर यस्तो पुरै ठाडो पारेको, त्यति भए हिउँ पर्दा बग्छ भनेर। एकदमै राम्रो। यो चाहिँ घाम लागे पनि एकदम चिसो ठाउँ, हिउँ परिरहेको थियो ठाउँ ठाउँ, राति हिउँ परेको भएर ठाउँ ठाउँ हिउँ जमेको थियो। तर आज बिहान घाम लागेको भएर कति हिउँ पग्लिसकेको थियो। हामी जाँदाखेरि तपाईँहरू त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ, आज तपाईँहरू आएको दिन यस्तो राम्रो हावा छ, नभए हिजोसम्म पानी परेर हिउँ परेर चिसो न चिसो थियो, आज त बिहानदेखि घाम लाग्यो भन्दै त्यहाँको स्थानीयहरूले भनिरहनु भएको थियो। हामी चाहिँ साँच्चै नै भाग्यमानी, सानो बच्चा बच्ची लिएर गएको, हिउँ साह्रो परेको भए हामीलाई गाह्रो नै हुन्थ्यो। कस्तो यो घर ठाउँ नै कति राम्रो।
कालिन्चोक भगवती दर्शनका लागि केबल कार
यहाँ चाहिँ केबल कारबाट माथि जानु पर्दो रहेछ। अनि केबल कारको टिकट सिकट काटेर माथि चढ्यौँ।
जाँदैछौँ। अब हामी अब केबल कारमा चढेर दर्शनमा जानेछौँ।
मोबाइल हराएर मलाई चाहिँ एकदम डर लागेर मोबाइल पनि मैले पुरै मेरो हस्बेन्डलाई जिम्मा दिएको थिएँ, उहाँले नै भिडियो खिच्दै हुनुहुन्छ।
कालिन्चोक दर्शनका लागि केबल कारको लागि। कालिन्चोक दोलखा जिल्लामा अवस्थित कालिन्चोक भगवतीको दर्शनका लागि हामी अहिले केबल कार मार्फत कालिन्चोक भगवतीको मन्दिरतर्फ जाँदैछौँ। हाम्रो टोली यहाँ छ,
भाइको ह्याप्पी बर्थडे आज।
आइरहेछ, सबको आएको छ। हेलो भाइ,
कति मिनट लाग्नेछ भाइ? कति सेकेन्ड लाग्ने?
7:43 आयो। लु लाइभ हानिदिनु अब सबैको। पर्मिला दुलाल उठाउनु नि।
अनि हामी चाहिँ केबल कारमा माथि जाँदैछौँ। यो चाहिँ केबल कारदेखि तलको दृश्य। अनि यो चाहिँ कस्तो राम्रो देखिरहेको छ भ्यू, तर पाथिभराभन्दा पनि अग्लो ठाउँ रहेछ। पाथिभरा त हामी हिँड्दै हिँड्दै गएको। यहाँ चाहिँ बेलुका परेको हिउँ पग्लेको नै रहेछ।
अब अहिले लड्नलाई अहिले भाइ हातमा चिसो हुन्छ।
अनि अलिकति मैले पनि चौका मौका हिउँ देखेको बेला हिउँ खेलिहालेको, फुची आयो नि हतार हतार गइ गएँ।
दोलखा जिल्लामा अवस्थित कालिन्चोक भगवतीको दर्शनका लागि हामी सिँढी चढेर माथि जाँदैछौँ। यात्रा सफल भइरहेछ अहिलेसम्मको। जय कालिका भगवती, कालिन्चोक भगवतीको जय होस्।
कस्तो राम्रो हिमाल, हिमाल देखेर चाहिँ मलाई कति आनन्द आएको थियो भने हिमाल यस्तो हिमालकै फेदामा हिमालकै टुप्पामा जाँदा पनि चिसो त्यस्तो धेरै। हामी उहाँ पुगेर दर्शन गऱ्यौँ। हजुरहरूले भिडियोबाट दर्शन गर्नुभयो। हजुरहरूलाई पनि कालिन्चोक भगवतीले रक्षा गरून्, हजुरहरूको मनोकामना पुरा गरिदिउन्, रोग कष्ट हरण गरिदिउन्। यो ठाउँ त साँच्चै नै जानै पर्ने, पाथिभराभन्दा पनि अग्लो ठाउँ। नानीको बाबाले नरिवल फुटाएर पानी विसर्जन गर्नुभयो, पानी विसर्जन गर्नुभयो। अनि यो नरिवल चाहिँ प्रसादको रूपमा ल्याउनु मिल्दो रहेछ। अनि यहाँ चाहिँ त्यही उतैको गीत बजाइराख्नु भएको रहेछ। अनि सबैजना भेला भएर त्यहाँ खैरेहरू पनि नाचिराखेको थिए, गोरे दाइ दिदी पनि। अनि हामी पनि एकछिन नाच्यौँ, जिउ पनि तातो जाडो पनि भइरहेको थियो, नाच्यौँ एकछिन। कस्तो राम्रो मजा भयो यसरी नाच्यौँ, भिडियो सिडियो खिच्यौँ। म त भिडियो खिचेको छ भनेर थाहा नै पाइनँ, तर भिडियो चाहिँ खिच्न लाउनु भएको रहेछ उहाँले।
ओलो जय केटाकेटी गए।
अनि नाचिसकेपछि अनि हामी बाटो लाग्यौँ, भोक पनि लागेको थियो। हामी चाहिँ कपाल पुरै हात समातेर हिँडिरहेको थियौँ। अनि बाबुलाई समातेर नानीको बाबा हिँड्दै हुन्थ्यो। अलिकति चाहिँ हिँड्नै पर्ने क्या बेला। यति बेला भाइलाई पेट दुखेको थियो अरे, भाइ त्यसो भन्नु न भन्दैछ।
हिमाल हिमाल हिमाल
यहाँ चाहिँ गुराँसहरू फुल्दै थिए। यो चाहिँ मलाई गुराँसको बोट देखेर ट्याक्क फोटो खिच्न मन लाग्यो।
सानो जस्तो घाँस।
अनि हामी फर्क्यौँ।
फुर्सद छैन।
यो चाहिँ केबुल कार।
छिटो छिटो भन न।
जोर छैन।
हेलो गाइज, आज हाम्रो बर्थडे भन।
Happy birthday to
To you, happy birthday to you.
आज मेरो नातिको ह्याप्पी birthday हो। आज हामी Kalinchowk देवी भगवतीको मन्दिरमा गएर आएको दर्शन गरेर हामी केबल कार जाँदैछौँ। कालिम्चोक
यति बेला चाहिँ मेरो चिसोले होला टाउको एकदम दुखिरहेको थियो, र पनि भिडियो चाहिँ खिच्न लाउनुहुन्छ हाम्रो नानी बा।
हामी छौँ जम्मा 9 जना।
मैले अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेको छ भन्दै हेरिरहेको छु।
एकजनाले कहाँ गर्ने बिर्सेँ।
अनि केबल कारबाट तल ओर्लिने बित्तिकै यो चाहिँ राजेन्द्र खड्कासँग भेट भयो। राजेन्द्र खड्काको पनि आज बर्थडे रहेछ। अनि यो बर्थडेको दिन आजको दिन जन्मिनेले बहुत दुःख गर्नुपर्छ भन्ने हुन्थ्यो। यहाँदेखिको भिडियो लामो भयो भनेर मैले काटिदिएँ। अर्को भिडियो आउँछ। Thank you for watching, bye bye. उहाँले पनि मेरो छोरालाई बर्थडे विस गर्नुभयो, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। Bye bye.